हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो ब्लगमा। आज हामी जाँदैछौँ दमौलीमा रहेको छाब्दी बाराही मन्दिरमा। पानी पर्दा पनि हामीले जाने कोसिस गरेका छौँ। बाटोमा के कस्तो हुन्छ सबै अपडेट पाउनुहुनेछ, तर भिडियोलाई सुरुदेखि अन्तिमसम्म तपाईहरुले हेर्नुपर्ने हुन्छ।
भर्खरै हामीहरू चाहिँ पेट्रोल पम्पमा आइपुग्यौँ पेट्रोल हाल्नलाई, तर बन्द रहेछ। छाब्दी बाराही जानको लागि हामी चाहिँ अब पेट्रोल फिल गर्न भनेर आएको र पेट्रोल पम्प चाहिँ बन्द रहेछ, पानी परिरहेछ। यो साथीहरू पनि आउँदैछ, हामी चाहिँ साथीहरूको वेटिङमा पनि छौँ। करिब करिब 6:30 बजे जस्तो हामी हिँड्यौँ यहाँबाट। हेरौँ कति समय लाग्छ छाब्दी बाराही पुग्दासम्म। दमौली टपको अपडेट हुन्छ, भिडियोमा चाहिँ जोडिनु पऱ्यो तपाईँहरू। ल हामी चाहिँ छाब्दी बाराही जाँदैछौँ। यही हो मेरो साथी आइपुग्यो है। हामीहरू चाहिँ भर्खरै तनहुँको खैरेनी कटेर यता आइसकेका छौँ। 2 घन्टापछि चाहिँ हामी पुग्नेछौँ छाब्दी बाराही। यो चाहिँ बाटोको लोकेसन। भर्खरै चाहिँ पोखराबाट छाब्दी बाराही आइसकेका छौँ। लगभग 2 घन्टाको बाटो पार गरियो। पानी पर्दा पनि एकदमै हामीले चाहिँ एकदम केही मानिएन होइन। छाब्दी बाराही जाने यतातिर रहेछ, हामी जाँदैछौँ छाब्दी बाराही। अब त पानी परिरहेछ एकदम। अब हामी यहाँ एकदम पूजाको सामग्रीहरू लिन्छौँ अनि जान्छौँ छाब्दी बाराही। ल हाम्रो साधन चाहिँ यहाँ छ है। ए चाबी तान्न जा बहिनी।
ल हामी यहाँ छाब्दी बाराही उसमा आयो मन्दिरतिर। अब हाम्रो चाहिँ बाइक चाहिँ पार्किङ गर्नु वहाँ पाइन्छ होइन, वहाँ गएर बाइक पार्क गर्नु होला। अब सामानहरू माथि जानलाई के के चाहिन्छ के अरे त्यो तपाईँको लागि यो छाब्दी बाराहीको लागि सामानहरू पूजाको सामग्रीहरू यहाँ त्यहाँ छ। अब अलिअलिकति तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यहाँ तल पनि छाब्दी बाराहीको माछा देउता भन्छ के अरे माछाहरूले माछालाई देउता भनेर मानिन्छ। अब त्यहाँ नि खोलामा देख्न सक्नुहुन्छ है, देउता माछा देखाएको
यहाँ तल देखाइदियो मैले।
माछाहरू।
यहाँ माछा देख्न सक्नुहुन्छ तपाईँहरूले, तर यो माछालाई चाहिँ मार्न पाइँदैन, किनकि यो चाहिँ छाब्दी बाराहीको माछा हो। किनकि यहाँ छाब्दी बाराहीको देउता भनेकै माछा हो, पूर्व प्राचीन कालदेखि मानिँदै आएको। हामी चाहिँ दमौलीबाट 7 किलोमिटर यतापट्टि आयौँ।
7 किलोमिटर छ यताभित्र।
अनि बाटोहरू चाहिँ जस राम्रै रहेछ। तपाईँहरू साधनहरूमा स्कुटर बाइक जेमै आए पनि तपाईँहरू आरामले आउन सक्नुहुन्छ।
मजाले आउन सकिन्छ होइन।
बाइक साधनहरूको पार्किङ स्थल चाहिँ यहीँसम्म रहेको छ, माथि लान नपाइने रहेछ नियम अनुसार। माथिको फेरि देखाउने। ल हामीहरू छाब्दी बाराही लाग्यौँ। अब यही बाटो हो छाब्दी बाराही जाने।
यही बाटो यहाँबाट माथि उकालो उकालै ए हिँड्ने हो हामी माथिसम्मै।
ल हामी चाहिँ
यसरी पानी परिरहेको थियो। हामीहरू लाग्यौँ छाब्दी बाराहीको मन्दिरतर्फ। पार्किङ स्थलबाट करिब 2 मिनट हिँडेपछि आउँदो रहेछ र यसै क्रममा हामीहरूले देख्न सक्थ्यौँ गाउँघरमा बनेको गाउँघरको अर्ग्यानिक चुल्हाहरू, जस्तै पूजापाठका सामग्रीहरू। तर हामीले पूजापाठका सामग्रीहरू तल नै लिइसकेका थियौँ र देख्न सक्नुहुन्छ 2 मिनट करिब हिँडेपछि हामीहरू आइपुगेका छौँ।
र कताबाट हो यो बाटो? दुईवटा छ त, एउटै रहेछ, यताबाट गयो भने एउटै हो जाने।
यही हो छाब्दी बाराही। आज चाहिँ कोही पनि छैन, भिडभाड केही छैन।
सोधेन उनीहरूलाई कस्तो लाग्यो छाब्दी बाराही आएको। ल
हेलो बहिनीहरू, कस्तो लाग्यो छाब्दी बाराही?
खै देखेको छैन
देखेको छैन, यही हो।
यही हो।
पानीको बेलामा एकदम बर्खा
राम्रो लाग्यो।
नभनिकन आउँदाखेरि कस्तो फिल भयो? बाटो कस्तो छ? आमा कताबाट जाने? माथि जाने यतैबाट हो?
बोका पाटी कुखुरा परेवा यो के हो? यो छिनाउने?
ए
अहिले त छिनाउँदैन होला, बलि दिने। पहिला परेवाहरू उसहरू काटेर उस गर्थ्यो नि त।
त नि।
माछा हेर त म्याम कति धेरै यहाँ हेर त माछाहरू।
ल हेर्नुहोस् माछा।
जुत्ता चप्पल खोल्ने ठाउँमा हामीहरू जुत्ता चप्पल, हाम्रो रेनकोट सामग्रीहरू राखिसकेपछि हामीहरू लाग्यौँ मेन मन्दिरतर्फ।
छाब्दी बाराहीमा यो चाहिँ तपाईँहरूले धारा देख्न सक्नुहुन्छ, एकदम राम्रो पूर्व एकदम प्राचीन कालमा एकदम पहिला हातले बनाइएका 24औं सशस्त्र प्रहरी दिवस 2081 बनाइएको रहेछ। यहाँ तपाईँले माछा देख्न सक्नुहुन्छ। हाम्रो छाब्दी बाराहीको देवता चाहिँ माछै छ हो रे भन्ने चाहिँ पहिल्यैबाट चाहिँ एकदम मान्दै आइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यतातिर माछा छ। अब हामी माथि जाँदैछौँ, मेन मन्दिरमा चाहिँ हामी अब जाँदैछौँ। यसको प्रवेशद्वार यही हो। छाब्दी बाराही मन्दिरको मेन प्रवेशद्वार चाहिँ यही हो। वाउ, एकदम आनन्द फिल भएको छ। मेन मन्दिरमा आएपछि चाहिँ एकदम आनन्द फिल भयो। भनिन्छ यहाँ मागेको एकदम पुरा हुने गर्दछ, सबैलाई विश्वास छ, त्यही विश्वासमा हामी पनि आइयो। हेरौँ हाम्रो मनोकामना पुरा गर्नुहुन्छ कि हुन्न भगवान्ले, त्यो त पछि पछि देखिन्छ, त्यसपछि पनि फेरि अपडेट आउँछ होइन ब्रो? यहाँ त
हामी
छाब्दी बाराही माता की जय। ल,
पुरानो बासिन्दाहरूसँग हामीले बुझ्दाखेरि यहाँको बाराही माता चाहिँ माछाबाट उत्पन्न हुनुभएको थियो रे।
छाब्दी बाराही मन्दिर चाहिँ कसरी उत्पत्ति हुनुभयो, कसरी चाहिँ यो सब भयो भन्ने चाहिँ पुरा डिटेल्स यहाँ देख्न सक्नुहुन्छ। र हाम्रो पूजापाठ पनि सकिएको छ। र यहाँको नियमअनुसार पूजा साउनमा नहुँदो रहेछ। सो हामीले आफ्नै ढङ्गले पूजाहरू गरेर अब हामी निस्किँदैछौँ। अब हामी लाग्दैछौँ फेरि पोखरा ब्याक टु हुँदैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो नियम चाहिँ तपाईँले हेर्नुहोला, यहाँ चाहिँ कसरी भयो, माता कसरी आउनुभयो, कसरी धारण गर्नुभयो, सब देख्न सक्नुहुन्छ। पूजापाठ भर्खरै सकिएको छ र आज बन्द हुँदो रहेछ मन्दिर, थाहा भएन साउनको महिनामा, र भदौ 1 गतेबाट खुल्ने कुरा थाहा भयो यहाँको बासिन्दाहरूसँग बुझ्दाखेरि। हाम्रो भ्लग पनि समाप्त भयो, पूजापाठ पनि समाप्त भयो। लाइक सब्सक्राइब गाइस, पुगेन है, यहाँ बिल्ला भइसक्यो।